सम्पूर्णमा नमस्कार। हजुरहरूलाई थाहा नै छ, म हो गीता पाण्डे। आज विशेष त अलि फरक टपिक भनौँ या वित्त सम्बन्धी टपिकहरू लिएर आइसकेकी छु। हजुरहरूलाई यो ज्ञान जुन हामीले बाँडेका ज्ञान सेयर बजारप्रति देखिने दृष्टिकोण रहेको छ र हामी वित्तीय स्वतन्त्र कसरी हुने त, हामीले पैसा पैसा भन्छौँ तर उक्त पैसाको महत्त्व कसरी बुझ्ने त हो, त्यो बारेमा केही कुरा लिएर आइसकेकी छु। हेरिदिनु होला है अन्तिमसम्म, ताकि हजुरहरूलाई पनि वित्त सम्बन्धी केही जानकारी प्राप्त हुनेछ। भनिन्छ सेयर बजार एउटा रिस्कको क्षेत्र हो। पक्कै पनि सेयर बजार भन्ने बित्तिकै रिस्क हुन्छ नै। जहाँ हाई रिस्क हुन्छ त्यहाँ हाई रिटर्न पनि प्राप्त गर्न सकिन्छ है। त्यसकारण हामीले रिस्क बेयर गर्दै पैसा कमाउन चाहन्छौँ कि होइन, म त रिस्क लिन्न, म सही तरिकाले पैसा कमाउँछु भन्न चाहनुहुन्छ, त्यसका फरक बाटोहरू रहेका छन्। जस्तो हजुरले कुनै पनि ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नुभयो भने कति रिटर्न प्राप्त हुन्छ हजुरहरूलाई थाहा छ? हो होला, म्याक्सिमम् 7.5% होला, I know. अनि हजुरहरूले यो कुरालाई पनि याद गर्नुभएको छ, हाम्रो महँगाईको रेट कति बढेको होला, त्यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। हो, हाम्रो महँगाई 5.21% अथवा त्योभन्दा बढी पनि हुन सक्छ। त्यो एउटा भनाइमा मात्र सीमित रह्यो, तर वास्तविक महँगाई त भोगेकालाई थाहा हुन्छ होइन। हाम्रो दिन प्रतिदिन महँगाई बढ्दै गएको छ र वार्षिक रूपमा 7.5% कमाइले अथवा इन्ट्रेस्टले हाम्रो महँगाईलाई रिकभर गर्न पुग्दैन। हाम्रा खर्चहरू पनि रहेका छन्, हाम्रो पर्सनल हेल्थका कुरा पनि हुन्छ, शिक्षाका कुरा पनि हुन्छ र सबै कुरा हुन्छ। र यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ त भन्दा त एक्स्ट्रा पैसा त कमाउनु पर्यो हामीले, होइन? एक्स्ट्रा पैसा कमाउने क्रममा हामीले चाहिँ कहाँबाट कमाउने त है? कमाउन पनि त ठाउँ हुनु पर्यो है। थोरै लगानी गरेर कमाउने क्षेत्र भनेको एउटा सेयर बजार रहेको छ। सेयर बजारमा त हामीले गुमाउन पनि सक्छौँ भन्ने लाग्छ हो। नजानिकन सेयर बजारमा छिर्यौँ भने हामीले गुमाउन सक्ने सम्भावना धेरै हुन्छ। यदि जानेर हजुरले सेयरमा लगानी गर्नुभयो भने हजुरहरूले पक्कै कमाउने धेरै पर्सेन्ट रहन्छ, कमाउने जुन सम्भावना रहन्छ त्यो धेरै पर्सेन्ट रहन्छ। किन भन्दा कहाँ किन्ने, कहाँ बेच्ने, कहाँ सेल गर्ने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। त्यसकारण हामीले चाहिँ सेयरलाई कहाँ लगानी गर्ने, कहाँ किन्ने, कहाँ बेच्ने भन्ने कुरा थाहा भइसकेपछि त्यहाँबाट नै प्रफिट हुन्छ त। र अर्को कुरा मैले भर्खरै सुनेको कुरा, अब सेयर बजारबाट क्यापिटल गेन ट्याक्स काट्छ अरे, त्यो कारणले हिजो मार्केट घटेको भनेको छ। सरकारले एउटा सेयर बजारप्रति सकारात्मक सोच राखेको छ। सेयर बजारबाट पैसा धेरै कलेक्सन हुन्छ, यानि कि जब सेयर बजार बढाइयो भने त मात्रै क्यापिटल गेन ट्याक्स तिर्नलाई हामीले प्रफिटबाट तिर्ने हो नि त। सरकारले आशा गरेको छ कि सेयर बजारबाट नै पैसा कर कलेक्सन गर्न सकिन्छ, टन्न पैसा लिन सकिन्छ भनेको छ भने सरकारले यो सेयर बजारप्रतिलाई पोजिटिभ वेबाट लिएको छ नि त। जब कर बढाउँछ बजार पनि त बढ्ने सम्भावना रहन्छ नि त, होइन? यो कुरालाई हामीले पोजिटिभ वेले लिनुपर्छ है। म त पोजिटिभ वेले लिन्छु, आफ्नो विचार पनि हो। तर वास्तवमा भन्दा जुन कर बढाइएको छ एउटा प्रायोरिटीको सेक्टरमा पनि एउटा सेयर बजार परेको छ क्या। त्यो कुरा जान्नु एकदमै जरुरी हुन्छ है। अब रह्यो पैसा। हामीले दिनभर काम गरिरहेका हुन्छौँ हो, दिनभर पसिना चुहाई चुहाई काम गरेका हुन्छौँ, स्यालेरी थाप्ने बेलामा एक महिना कुर्नुपर्ने हुन्छ। हामीले पसिनासँग पैसा साटिरहेका हुन्छौँ क्या। हामीले हार्डवर्क गरेर पैसा कमाइरहेका हुन्छौँ। हार्डवर्क गरेर होइन, अब के गरेर कमाउनु पर्छ भने स्मार्ट वर्क गरेर स्मार्ट मनी कमाउन सिक्नुपर्छ, ताकि हाम्रो देश नेपाल पछाडि पर्नुको कारण पनि थियो के हाम्रा बच्चा बच्चीलाई पैसा के हो भन्ने कुरा महत्त्व सिकाइएन। जन्मियो बच्चा, जन्मिसकेपछि 3 वर्षदेखि उसलाई स्कुल पठाइन्छ, पढ बाबु पढ, के का लागि पढ्नु, लास्टमा पैसै होइन हो। शिक्षा चाहिन्छ तर व्यवहारिक ज्ञान चाहिन्छ हजुर। त्यसकारण आफ्ना बच्चा बच्चीलाई पनि के कुरा सिकाउनु पर्छ भने पैसाको यति यति महत्त्व छ, पैसाबाट हामीले जे काम पनि गर्न सक्छौँ र लास्टमा हामीले पैसा भयो भने हरेक कुरामा साथ र सपोर्ट पैसाले दिनेछ भन्ने कुराहरू पनि बुझाउन सक्नुपर्छ। सँगसँगै शिक्षा छँदैछ नि, हामीले पढ्छौँ, तर पैसाको महत्त्वबारे पनि बच्चैदेखि सिकाइयो भने उसले खर्च कम गर्छ हो। खर्च कम गरिसकेपछि चाहिने कुरामा मात्रै लगाउँछ र बच्चा बिग्रिने सम्भावना पनि धेरै कम हुन्छ। जो घरमा धनाढ्यका बच्चाहरू बिग्रिने कारण के हो? पैसा छ टन्न, वाहियात खर्च गरिराखेका छ। जति नै अरबपति हुनुहोस्, जति नै करोडपति हुनुहोस्, तर पैसाको महत्त्व भनेको 1 रुपियाँको पनि पैसाको महत्त्व हुन्छ। त्यो कुरालाई ध्यान दिनुपर्छ। पैसा भनेको पैसा हो। अब पैसा नै छैन कसरी कमाउने भन्नुहुन्छ, कमाउन सकिन्छ है, कमाउन सकिन्छ, तर आफूले मेहनत पनि गर्नु पर्यो। र हामीले थोरै लगानी गरेर धेरै पैसा कमाउने क्षेत्र कुन हो त भन्दा यही सेयर बजार रहेको छ नि त। किन भन्दा हजुरले सुनमा लगानी गर्नुहुन्छ, लाखौँ लाखको 2 लाख लगभग 2 लाख पुग्यो, 2 लाखको 1 तोला सुन किन्नुको साटो 2 लाखको सेयर किनिदिनुहोस् न, लो क्यापको 1000 किता आइदिन्छ। 1000मा हजुरले 100 रुपियाँ बढेर बेचिदिनुहोस् न, कति कमाउनु भयो? 1 लाख रुपियाँ। 2 लाख लगानी गरेको 3 लाख हजुरको 3 महिना होल्ड गरिदिनुहोस् न, 3 महिनामा 3 लाख, 1 लाख नेट प्रफिट। अब त्यसबाट नि ट्याक्स तिर्नुपर्ने हुन्छ हो, त्यही 1 लाखबाट नि 10% तिर्ने गर्दा त हजुरको 80-90 हजार त आइहाल्यो नि, होइन? त्यसकारण हामीले सही तरिकाले सही ज्ञान लिएर सही एनालाइसिस गरेर हामी बजारमा छिर्यौँ भने पैसा कमाउने क्षेत्र भनेकै सेयर बजार है। र पूर्ण जानकारीका लागि पूर्ण हाम्रो क्लास चलिरहेको छ, त्यो क्लासका लागि बुझ्नका लागि 9849080285 मा कल गरेर बुझ्न सक्नुहुनेछ। हाम्रो क्लास चलिरहेको छ। उक्त क्लासमा आएर हजुरहरूले ज्ञान लिनुभयो भने हजुरहरूले पैसा कमाउन सक्नुहुन्छ है। ओके, धन्यवाद, बाई।